थुनुवाको डायरी को 17औं एपिसोड, 2067 7/14, 31 अक्टोबर 2010, आइतबार, 25औं दिन। बिहानको खाना खाने बेला भयो। मेरो डायबिटिजको औषधि सकिएको थियो। औषधि ल्याइदिनु भनेर छोरालाई हिजो भनेको थिएँ। हिजो छोरा नै आएन। अस्पताल गएँ। मैले खाने औषधि ल्याइसकेको जानकारी पाएँ। अबदेखि मैले घरबाट औषधि मगाउन नपर्ने भयो। मेरो मन हर्षित भयो। खाना खाँदै गर्दा माइकबाट मेरो नाम बोलायो। ढोकामा जाँदा निरज र भरतलाई देखेँ। भेटघाट गर्न गएँ। हिजो तुयुबहादुरसँग भएको कुरा बताउँदै भने, अब ज्वजलपा पत्रिका बन्द गर। तपाईँ भित्र परेर के भयो त? हामी प्रकाशित गर्छौँ, भरत र म मिलेर चलाउँछौँ, छोराले भन्यो। ठिकै छ, भरत, राजेश, जितेन्द्र, श्रीकृष्ण सबैसँग सल्लाह गरेर अर्को नामबाट चलाऊ, पत्रिका पछि दर्ता गरे पनि हुन्छ। मैले भने, पत्रिका कसले बाँड्छ? म बाँड्छु, म खट्छु, भरतले भन्यो। 17 नम्बर पुनरावेदनमा मुद्दा दर्ता गर्न लागेको छु, अहिले हतार गर्नु हुँदैन। 17 नम्बरबाट धरौटी या सामान्य तारिकमा छुटाउने प्रयास गर्दैछु, निरजले भन्यो। निरजले मैले लेखेको नेपाल भाषाका 6वटा उपन्यासहरू र एउटा कथा सङ्ग्रह दियो। एउटा टिफिन क्यारियर पनि दिएर गयो। कोठामा आएर टिफिन क्यारियर खोलेर हेरेँ, बारा बोह र छोएला पठाएको रहेछ। अस्ति कुखुरा मासु मात्र पठाउँथ्यो, अति भएपछि खति हुन्छ भनेझैँ मलाई चिकन खानै मन लागेन। त्यसैले छोएला ल्याइदेऊ भनेको थिएँ। बारा छोएला र चिउरा खाजा खाने बेलामा खाएँ। मिठो लाग्यो। मिठो पनि किन नलाग्ने? यस खानामा घरको स्वाद छ, स्वास्नीको माया छ। घरका मान्छेहरूको मायाले त म यहाँ आनन्दले बस्न सकिरहेको छु। मेरो मुहार सधैँ हँसिलो देखेर अरू अरू छक्क पर्थे। अस्ति ब्लड दिएको ब्लड टेस्टको रिपोर्ट आयो कि भनेर सोद्धा आइसक्यो भनेर रिपोर्ट दियो। फास्टिङमा 116 र पिपीमा 209 आएको रहेछ। मेरो सुगर त बढेको रहेछ। 67 7/15, 1 नोभेम्बर 2010। नुहाउनको लागि पानी खुल्यो भनेर माइकबाट सूचना जारी गरियो। यहाँ नुहाउनका लागि आफूले चाहेको बेलामा पानी पाउँदैन। यस्तै हप्ता 10 दिनमा एकचोटि पाइन्छ। बाल्टिन लिएर पानी थाप्न गएँ। अरू अरू दुईटा बाल्टिन लिएर आएका छन्। आफ्नो त एउटा मात्र बाल्टिन छ। पानी थापेर आएँ। बाहिर बसेर नुहाउन लागेँ। नुहाइरहँदा मलाई घरको याद आयो। घरमा ग्यास गिजरमा पानी तताएर तातो पानीले नुहाउँथेँ। यहाँ चिसो पानीले नुहाउनु परिरहेको छ। मानिस परिस्थितिको दास हो। परिस्थितिले आज चिसो पानीले नुहाउन बाध्य तुल्यायो। साबुन लगाउँदा पनि घरको याद आयो। अझ श्रीमतीलाई सम्झेँ। म नुहाइरहँदा उनी आउँछिन्, हेर ढाडमा कति मैलो छ भनेर मैलो माडेर साबुनले पखालिदिन्छन्, राम्ररी शरीर पुछिदिन्छन्। मेरो श्रीमती कृष्णा मेरो स्वास्नी मात्र होइन, मेरो जीवनमा उनको अनेकौं भूमिका छ। आमाले जसलाई मलाई भोक लाग्यो कि भनेर चिन्ता लिई हरदम खुवाउन तयार हुन्थिन्। बच्चाले आमालाई तेल मालिस गरिदिए जस्तै म कामबाट थाकेर आउँदा तेल मालिस गरिदिन्छन्। उनी पढे लेखेकी नभए पनि उनको स्मरण शक्ति गजबको छ। साथीसँग सल्लाह गरे झैँ हामी सल्लाह गर्छौँ। हामी एक अर्कामा पूर्ण विश्वास गर्छौँ। कुनै बेला कुनै किसिमको गल्ती हुन गएमा हामी एक अर्कासँग माफी माग्छौँ। यसरी चखेवा चखेवी जस्तै बसिरहेका हामीलाई ती अधर्मी बच्चाहरूले गर्दा आज छुट्टिएर बस्नु परेको छ। नुहाएर एकछिन घाममा बसिरहेको बेला माइकबाट मेरो नाम बोलायो। ढोकामा गएको त शालिग्राम आएको रहेछ। उसले पनि म यहाँ भित्र परेकोमा दुखेसो पोख्यो। म निरपराध छु भन्नेमा ऊ पनि विश्वस्त छ। आगामी कार्तिक 30 गते पाङ्गाढुसीको गौतम बुद्ध विहारमा कठिनोत्सव हुँदैछ। त्यस विहारको सञ्चालक समितिको सचिव म अहिले थुनुवामा बसिरहनु परेको छ। 17 नम्बर पुनरावेदनबाट छिटो छुटोस् भन्ने शुभकामना दिएर गयो। पत्रिका पढिरहेको बेला फेरि माइकबाट मेरो नाम बोलायो।
भान्जा भुवन आएको रहेछ। उसँग भेटघाट गरेँ। उसले पनि आइन्दा कुनै पनि गरिब बच्चा भनेर माया नगर्न सल्लाह दियो। सम्झना अर्यालको आमा कल्पना अर्यालले पनि म जेल परेकोमा दुखेसो पोखेको कुरा बतायो। सम्झनालाई यहाँ भेट्न आउनु भन भन्यो। साथै भोलि म सेन्ट्रल जेल जाँदैछु। आज साँझ खाना खाएर आफ्नो बेडमा बसिरहेको थिएँ। मलाई अर्को नम्बरमा लैजाने भन्यो। किन भनेर सोद्धा तपाईँ बुढो मान्छे, राम्रो ठाउँ 5 नम्बरमा लैजान लिन आएको, एकजना भाइ नाइकेले भन्यो। म उसको पछि लागेँ। हो रहेछ, ठाउँ त राम्रै रहेछ। 67 7 16, 2 नोभेम्बर 2010 मङ्गलबार, 27औं दिन। आज नयाँ ठाउँमा सुतेको। पहिलेको ठाउँमा भन्दा अहिलेको ठाउँ राम्रो छ। खाट जस्तो उँचो ठाउँमा सुत्न पाएको छु। हामी पब्लिक 5 जना, भाइ नाइकेहरू 4 जना चारैतिर सुत्छौँ। म ढोकानिर छेउमै सुत्न पाएको छु। आज उता सेन्ट्रल जेलमा राजयोग सेवा केन्द्रको लागि वार्षिकोत्सव समारोह हुँदैछ। उक्त समारोहमा भाग लिन जान मैले पनि नाम लेखाएको थिएँ। त्यसैले चाँडै खाना खाएर तयार भएर बसिरहेँ। एउटा कारागारमा बसेर अर्को कारागारको पनि अनुभव बटुल्न पाइने भएकोले मेरो मन रोमाञ्चित भएको छ। 10:45 बजे सेन्ट्रलमा जानको लागि ढोका खुल्यो। लाइनमा बसेर गएँ। पर्खाल र घरको बीचमा 7 फुट जतिको बाटो रहेछ। त्यहाँबाट भित्र लग्यो। बास्केटबल कोर्टमा कार्यक्रम स्थल बनाइएको रहेछ। कार्यक्रम सुरु भएको थिएन, त्यसैले यताउता घुम्न थालेँ। घरहरू हेर्न थालेँ। दक्षिणतिरको एउटा घर नयाँ दुई तल्ले घर छ। अरू चारैतिर पुराना दुई तल्ले घरहरू रहेछन्। चिया खाने होटलहरू 4वटा रहेछन्। त्यहाँ मोमो पसल, छोइला, चाउमिन, थुक्पा, माछादेखि बङ्गुरसम्मको मासु पाइँदो रहेछ। चुरोट पसल 3वटा रहेछ। चिया पसलमा बसेर चुरोट पिउन पनि पाइँदो रहेछ। कपडा पसल पनि रहेछ। ओम शान्तिको कार्यक्रम सञ्चालन भयो। म सुनिरहेको थिएँ। अचानक माइकबाट मेरो नाम बोलायो। म छक्क परेँ। आज मलाई भेटघाट गर्न नआउनु भनेको थिएँ, यहाँसम्म कसले भेट्न आएको होला भनेर भेटघाट स्थलमा गएँ। बाटो निकै लामो रहेछ। भेटघाट गर्ने ठाउँमा पुग्दा म अचम्भित भएँ। डाक्टर देवकाजी डङ्गोल, डाक्टर अजय सिंह र सुजेन्द्र महर्जन आउनुभएको रहेछ। तिनैजनासँग हात मिलाएँ। हामी भोइस अफ चिल्ड्रेनमा गएर आएको। मैले सबै कुरो बुझिसकेँ। भोलि बच्चाहरू भेट्न जानेछौ। तिमी निर्दोष छौ भन्नेमा मलाई विश्वास छ। उनीहरूले यस्तो आरोप किन लगाएको होला? डाक्टर डङ्गोलले सोध्नुभयो। मैले सबै यथार्थ कुरा बताएँ। अब 5-10 लाख दिएर भए पनि मिलाउनु पर्यो, तिमी छिटो बाहिर निस्कनु पर्यो, डाक्टर डङ्गोलले भन्नुभयो। हुँदैन, पैसा दिएर मिलाएर म बाहिर आउन चाहन्न। त्यो संस्थालाई पैसा दिनु भनेको फेरि म जस्तै अर्को बुढोलाई फसाउन प्रोत्साहन दिनु जस्तो हुनेछ। मैले गर्दै नगरेको अपराधमा कसरी सजाय हुन्छ? यदि सजाय नै भए पनि भुक्तान गर्न म तयार छु। यतिकैमा समय सकियो भनेर हामीलाई कुरा गर्न दिएन। तिनैजनासँग हात मिलाएर म भित्र गएँ। भद्रबन्दी गृहमा जस्तो धेरै बेर कुरा गर्न नपाइँदो रहेछ। सेन्ट्रल जेलभित्र यताउता कुद्न थालेँ। भद्रबन्दी गृह जस्तो सफा सुग्घर रहेनछ। जहाँ पायो त्यहाँ बसेर चुरोट पिउन पाउने। नालीमा पानी जमिएको छ। मिनरल वाटर बोतल पनि नालीमा फालिराखेको छ। जताततै कागजको टुक्राहरू देखिन्छ। पान खाएर पिच्च पिच्च थुकिराखेको छ। एक प्लेट चिउरा र छोइला खाएँ, रु 50 लियो। मलाई त भद्रबन्दी गृहमा कहिले फर्कौँला जस्तो भयो। सेन्ट्रल जेल र भद्रबन्दी गृह नरक र स्वर्ग जस्तै फरक रहेछ। 2:45 बजे हामी भद्रबन्दी गृहमा फर्क्यौँ। 2067 7 17, 3 नोभेम्बर 2010 बुधबार। ओहो, म यस भद्रबन्दी गृहमा आएको 28 दिन भइसकेको रहेछ। कति छिटो समय बितेछ। मलाई त एक हप्ता पनि भएको छैन जस्तो लाग्छ। परिस्थितिसँग सामना गर्न सके भने मानिस जहाँ पनि बस्न सक्दो रहेछ।
जीवन एक चुनौती हो, त्यसको सामना गर्न सक्नुपर्छ। आज मैले कहिल्यै नसोचेको ठाउँमा आएर बस्नु परेको छ। परिस्थितिले मलाई यहाँ ल्याइ पुर्यायो। मैले चाहेर यहाँ आएको होइन। त्यसैले मैले यहाँ बस्दिनँ भनेर सुख पाउँदिनँ। मानिस परिस्थितिको दास हो। मैले चाहे पनि नचाहे पनि मुद्दा नछिनेसम्म यहाँ बस्नै पर्छ। यो मेरो बाध्यता हो। यो कुरालाई मैले बुझेको छु। त्यसैले यहाँको परिस्थितिसँग मैले घुलमिल हुन सक्नुपर्छ। यहाँको परिस्थितिमा घुलमिल भइसकेको छु। त्यसैले त मैले 28 दिन बितेको चालै पाइनँ। यो मेरो सफलता हो। जीवन एक खेल हो, यसलाई स्वीकार गर्न सक्नुपर्छ। खेलमा हिजो जति पटक जिते पनि आज पनि जित्नुपर्छ। आज जित्न सकेन भने हिजोको रेकर्ड तोड्न सक्छ। आज हारेँ भनेर निराश हुनु हुँदैन। आजको हारलाई जितमा बदल्न मेहनत गर्नुपर्छ। एकचोटि जित्दैमा सधैँ जितिन्न। जित्नको लागि निरन्तर अभ्यास गरिरहनुपर्छ। Past is past, future is uncertain, present is most important. यो कुरा कहिल्यै बिर्सनु हुँदैन। त्यसैले भविष्यको ठुलो सपना देख्नु हुँदैन। यदि त्यो सपना पुरा भएन भने मानिसलाई पीडा हुन्छ। त्यो पीडा सहन सकेन भने मानिस पागल हुन्छ या आत्महत्या गर्छ। अस्ति हनुमान ढोकाको खोरमा बस्दा पेशीको दिन सामान्य धरौटीमा छुटौला भन्ने मेरो ठुलो आशा थियो। त्यही आशाले गर्दा पेशीको व्यग्रताका साथ प्रतीक्षामा थिएँ। त्यो प्रतीक्षाको घडी मैले कति छटपटी, पीडा र वेदनाले बिताएँ, त्यो मलाई मात्र थाहा छ, मात्र मलाई थाहा छ। सरकारी वकिल कार्यालयमा बयान दिन जाँदा भान्जा नरेन्द्र, बहिनी नन्दकुमारी, रामकुमारी, मेरो छोरा बुहारी लगायत विद्यार्थीहरू अनिता, सरिता, निम्ता, कृष्णकुमारी, सबिना आएका थिए। त्यति बेला मलाई हतकडी लगाएर ल्याएको देखेर सबैजना रोएका थिए। त्यसमध्ये सम्झना त मलाई समातेर ढाँको छोएर रोएकी थिइन्। त्यो कति पीडादायी क्षण थियो। मलाई पनि रुन आएको थियो, तर म रोइनँ। सबभन्दा बुजुर्ग म हुँ। म रोएँ भने उनीहरूलाई कति पीडा हुन्छ होला। मानिस हत्यारा किन बन्छ? यदि त्यति बेला मलाई फसाउने ती बच्चाहरूलाई उनीहरूले भेट्टाएको भए बाँकी राख्थ्यो होला त? अवश्य राख्दैन थियो होला। उनीहरू भन्दै थिए, हाम्रा बाबु जस्तो सरलाई यस्तो दुःख दिने उनीहरूलाई भेटे भने गर्न जानेछ। गर्नु र भन्नुमा फरक छ। आवेशमा मान्छेले जे पनि गर्न सक्छ। जोसमा होस नभएर त ठुला ठुला अपराध हुन जान्छन्। पछि होस खुलेपछि पछुताउनु पर्छ। 12:45 बजे अचानक माइकबाट मेरो नाम बोलायो। पक्कै छोरा आएको होला भनेर लुगाको पोका लिएर गएँ। ढोकाबाट बाहिर हेरेको त मेरी प्यारी जीवन सङ्गिनी कृष्णा र बुहारी सरु आएका रहेछन्। मेरो मन हर्षले प्रफुल्लित भयो। कृष्णा अस्ति जस्तो दुब्लाएकी छैनन्। अहिले मुख पनि उज्यालो छ। कुराकानीको क्रममा थाहा पाएँ, डाक्टर डङ्गोल हिजो मेरो घरमा गएको रहेछ। मैले पैसा खुवाएर मिलाएर बाहिर निस्कन भनेको कुरा डाक्टरले घरमा गएर भनेछ। किन त्यसो भनेको भनेर श्रीमतीले सोधिन्। यहाँ कति दिन बस्ने विचार छ? मैले गर्दै नगरेको अपराधमा सफाई पाउनुपर्छ। मिलाएर बाहिर आएँ भने मैले अपराध गरेकोले त संस्थालाई पैसा खुवाएर आएर बाहिर आएको भन्छ, मेरो इज्जत जान्छ, मैले भने। हामी कुरा गरिरहेको बेला छोरा आयो। कार्तिक 25 गते पुनरावेदनमा मेरो पेशी राखिएको कुरा छोराले बतायो। हामी चारैजना बसेर निकै बेर कुराकानी गऱ्यौँ। निकै बेर कुराकानी गरेपछि घरमा नाति निशान्त एक्लै छ भनेर गए। 17 नम्बर पुनरावेदनबाट छुटिएला भन्ने मलाई विश्वास छैन। यहाँ सबैजनाले भन्छन् 17 नम्बर भनेको सदर नम्बर हो, 99% जिल्ला सदर हुन्छ भन्छन्। घरका मान्छेहरू भने मलाई छुटाउन सकिन्छ भनेर पानी सरह पैसा खर्च गरिरहेका छन्। सकिन्छ खर्च गरिरहेका छन्। डुब्टेको तिन्केका आशा सहारा भने झैँ सबै आशावादी छन्। धन्यवाद।